पोखरा बसपार्कको डरलाग्दो लुट, २०५ रोपनी जग्गामा 19 रोपनी मात्र बाँकी। काठमाडौँमा डोजर गर्जिँदा त्यसको कम्पन पोखरामा महसुस भइरहेको छ। चुनावका बेला भोट ब्याङ्क बनाइने र चुनाव जितेपछि बिर्सिने पोखराका अव्यवस्थित बसवासी र सुकुम्बासी बस्तीमा यतिबेला ठूलो त्रास छाएको छ। त्रासको कारण हो पोखरा महानगरपालिकाले जारी गरेको 35 दिने अल्टिमेटम। पोखरा, जसलाई नेपालकै सबैभन्दा सुन्दर सहर मानिन्छ, त्यही सहरको मुटुमा रहेको बस पार्क भने सधैँ कुरूपता, अतिक्रमण र राजनीतिक दाउपेचको शिकार बन्दै आएको छ। 2031 सालमा अधिग्रहण गरिएको पोखरा बस पार्कको २०५ रोपनी जग्गा आज खुम्चिएर जम्मा 19 रोपनीमा सीमित भएको छ। आखिर कहाँ हरायो 186 रोपनी जग्गा? आजको यस भिडियोमा हामी पोखरा बस पार्क अतिक्रमणको नालीबेली, राजनीतिक दलहरूको दोहोरो चरित्र, मेयर धनराज आचार्यको पछिल्लो एक्सन प्लान र काठमाडौँको बालेन प्रभावले पोखरामा ल्याएको तरङ्गको सम्पूर्ण विश्लेषण गर्नेछौँ। यो कथा केवल एउटा बस पार्कको मात्र होइन, यो हाम्रो सिस्टम कसरी हाइज्याक भयो भन्ने जिउँदो उदाहरण पनि हो। सधैँ विवाद र चर्चामा रहने पोखरा महानगरको मेयर पदका उम्मेद्वारहरूको एउटै प्रमुख एजेन्डा हुन्छ, अव्यवस्थित बसवासी र सुकुम्बासी व्यवस्थापन। तर पदमा पुगेपछि यो एजेन्डा सधैँ थन्किन्छ। यसपटक भने दृश्य अलि फरक देखिएको छ। पछिल्लो समय काठमाडौँमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना र सुकुम्बासी बस्तीमा डोजर चल्न थालेपछि त्यसको प्रभाव देशभर परेको छ। देशको यो डोजर ट्रेन्ड र सार्वजनिक सम्पत्ति संरक्षणको लहर पोखरामा पनि आइपुगेको छ। पोखरा महानगरपालिकाले वैशाख 3 गते कार्यपालिकाबाट निर्णय गराएर वैशाख 4 गते एउटा कडा सूचना जारी गर्यो। सूचनामा प्रष्ट भनिएको छ, पोखरा महानगरभित्र सार्वजनिक ऐलानी र प्रति जग्गामा बिना अनुमति अतिक्रमण गरी बसेका व्यक्ति वा संस्थाहरूले 35 दिनभित्र आफै संरचना हटाउनु, नहटाए महानगर आफैले हटाउनेछ। सुरुमा त महानगरले यस्ता सूचना विगतमा पनि निकाल्ने गरेको भन्दै धेरैले बेवास्ता गरे। तर जब केन्द्रमा सरकारको नेतृत्व र काठमाडौँको डोजर एक्सनको माहौल थात्यो, पोखराका सुकुम्बासी र अतिक्रमणकारीहरू झस्किए। निश्चित ठाउँ नतोकी महानगरभरिकै लागि जारी भएको यो सूचनाले कास्कीका करिब 25,000 सुकुम्बासी र अव्यवस्थित बसवासीलाई गहिरो तरङ्गमा पारेको छ। यसको लगत्तै वैशाख 8 गते पोखरा उपत्यका नगर विकास समितिले पनि अर्को 35 दिने सूचना जारी गर्दै आफ्नो स्वामित्वमा रहेका जग्गा खाली गराउन चेतावनी दियो। पोखरा बस पार्क र संस्थान क्षेत्र यही समितिको स्वामित्वमा पर्छ। दर्शकवृन्द, अब इतिहासको पाना पल्टाउँ। आज भिडभाड र अस्तव्यस्त देखिने पोखरा बस पार्कको परिकल्पना आजभन्दा 5 दशक अगाडि नै गरिएको थियो। 2030 सालमा पोखरा नगर योजना स्वीकृत भयो र 2031 सालमा पोखरा उपत्यकाको गुरु योजना बन्यो। त्यसबेला पोखरा वडा नम्बर 9 स्थित पूर्वमा सेती नदी, पश्चिममा पृथ्वी राजमार्गबाट हवाई अड्डा जाने गोरेटो बाटो, उत्तरमा पृथ्वी राजमार्ग र दक्षिणमा पोखरा एयरपोर्ट मैदानको सीमालाई 4 किल्ला तोकेर 205 रोपनी क्षेत्रफल जग्गा अधिग्रहण गरिएको थियो। तर विडम्बना, आज त्यो विशाल बस पार्क जम्मा 19 रोपनीमा खुम्चिएको छ। कसरी भयो यस्तो? यसको पछाडि जग्गा माफिया, राजनीतिक पहुँच र मुआब्जाको नाममा भएको डरलाग्दो खेल जिम्मेवार छ। पहिलो कुरा, अधिग्रहण गर्दा मुआब्जामा चित्त नबुझेपछि केही जग्गा धनी अदालत गए। अदालतको फैसला अनुसार 2060 सालमा सर्वपक्षीय निर्णयबाट बस पार्क भित्रै हाइवे मोहडा पर्ने गरी जग्गाको सट्टा भर्ना स्वरूप उनीहरूलाई क्षतिपूर्ति बाँडियो। दोस्रो, 2034 साल कार्तिक 29 गते हवाई मैदानको उत्तर पूर्वी कुनाबाट एयरपोर्टका होटल व्यवसायीहरूलाई ल्याएर बस पार्क भित्रै राखियो। महानगरकै प्रतिवेदन अनुसार उपत्यका नगर विकास समितिको बैठक बसेर बस पार्कभित्रै 79वटा घडेरी बाँडियो। तेस्रो, सडक मापदण्ड। 205 रोपनी अधिग्रहण भए पनि पृथ्वी राजमार्गको सडक मापदण्डले 75 फिट काट्दा यो जग्गा 187 रोपनीमा झरेको थियो। तर 187 रोपनीबाट पनि 19 रोपनीमा कसरी पुग्यो? यसको मुख्य कारण हो बस पार्कभित्र सुकुम्बासी र अव्यवस्थित बसवासीको नाममा भएको अतिक्रमण। अहिले बस पार्कको जग्गामा एउटा सामुदायिक विद्यालयसहित 457 परिवारले कब्जा जमाएर बसेका छन्। पोखरा बस पार्कको कथा गरिब सुकुम्बासीको मात्र कथा होइन, यो त सत्ता र शक्तिको आडमा भएको संस्थागत लुटको कथा हो। सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, गरिब र सुकुम्बासीलाई देखाएर यहाँ ठुला ठुला राजनीतिक दलका भातृ सङ्गठन र नेताहरूले जग्गा कब्जा गरेका छन्। पुल्चोक स्थित बस पार्क र सँगैको संस्थान क्षेत्रमा राजनीतिक दलका भातृ सङ्गठन, मजदुर युनियन र वाइसिएलका नाममा पोखरा उपत्यका नगर विकास समितिको जग्गा खुलेआम कब्जा गरेर पक्की संरचना बनाइएका छन्। अझ गम्भीर कुरा त के छ भने काङ्ग्रेस, एमाले र माओवादी केन्द्र निकट मजदुर सङ्गठनहरूले सार्वजनिक जग्गा कब्जा गरेर त्यहाँ बनेका सटरहरू भाडामा लगाएर अहिले पनि पैसा असुलिरहेका छन्।
देशमा हालै भएको युवाहरूको जेनजी आन्दोलन लगत्तै महानगरले यी दलका भातृ सङ्गठनलाई संरचना हटाउन पत्राचार गरेको थियो। तर विगतमा जस्तै नेताहरूको दबाव र प्रभावका अगाडि महानगरको प्रयास सफल हुन सकेन। महानगरकै पछिल्लो अध्ययन प्रतिवेदनले एउटा डरलाग्दो तथ्य उजागर गरेको छ। विगतमा पोखरा उपत्यका नगर विकास समितिको नेतृत्व गरेका अशोक पालिखे, विष्णु बास्तोला र क्षेत्रबहादुर केसी अध्यक्ष भएको समयमा समितिको 21 रोपनी जग्गा जम्मा 30 जना व्यक्तिको नाममा नामसारी भएको छ। त्यतिबेला पोखराको मुटुको जग्गा जम्मा 1,80,000देखि 3 लाख रुपियाँसम्ममा बिक्री गरिएको थियो। सुरुमा मुआवजा नलिएका कल्याण भारी लगायतका व्यक्तिहरूलाई राजमार्गसँग जोडिएको बहुमूल्य जग्गा उपलब्ध गराइएको थियो। आर्थिक स्वार्थमा परेर एउटा व्यक्तिको जग्गा अर्कैलाई महडा मिलाएर दिनेसम्मका काम भए। यी सबै तथ्यले के प्रमाणित गर्छ भने पोखरा बस पार्क गरिबले होइन, नेता, माफिया र समिति आफैले सिद्ध्याएका हुन्। एकातिर महानगर डोजर चलाउने तयारीमा छ, अर्कोतिर बस पार्क क्षेत्र र कास्कीका अन्य अव्यवस्थित बसवासीहरू प्रतिकारको तयारीमा छन्। काठमाडौँको डोजर एक्सन पोखरामा पनि दोहोरिने डरले यहाँका नागरिकहरू सङ्गठित भएका छन्। राष्ट्रिय भूमि अधिकार मञ्च कास्कीका अध्यक्ष प्रेम गुरुङको संयोजकत्वमा 35 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको छ। संयोजक गुरुङका अनुसार यो समिति गठन गर्नुको मुख्य उद्देश्य सम्भावित विस्थापन रोक्नु र भूमि अधिकार सुनिश्चित गर्नु हो। सङ्घर्ष समितिको मागहरू स्पष्ट छन्। बसपासको ग्यारेन्टीसहित लाल पूर्जा दिनुपर्ने, यदि बस पार्क वा सार्वजनिक जग्गाबाट हटाउने नै हो भने सरकारले पहिले उचित विकल्प र व्यवस्थापन गर्नुपर्ने। सुकुम्बासीहरूको एउटा ठूलो गुनासो के छ भने अहिलेसम्म राजनीतिक दलहरूले उनीहरूलाई केवल भोट ब्याङ्क र एजेन्डा मात्र बनाए। चुनाव आउँदा लाल पूर्जा बाँड्ने आश्वासन दिने र चुनाव जितेपछि डोजर लिएर तर्साउन आउने राजनीतिक संस्कारको उनीहरूले विरोध गरेका छन्। आतङ्क सिर्जना गरेर होइन, सरकारले दिगो व्यवस्थापन ल्याएमा आफूहरूले पनि सघाउने उनीहरूको भनाइ छ। तर यहाँनिर एउटा प्रश्न खडा हुन्छ, 457 परिवार बस पार्कभित्र बस्दा को वास्तविक सुकुम्बासी हो र को पहुँचको भरमा जग्गा ओगट्न आएको हुकुमबासी हो, यसको पहिचान कसले गर्ने? यी सबै जटिलताका बीच पोखरा महानगरका मेयर धनराज आचार्य यसपटक पछि नहट्ने मुडमा देखिएका छन्। मेयर आचार्यले यो सूचना अन्तिम चेतावनी भएको स्पष्ट पारेका छन्। उनका अनुसार महानगरले बल प्रयोग गर्नु अघि अतिक्रमणकारीलाई आफै हटेर सहजीकरण गर्न समय दिएको हो। तपाईहरुलाई याद होला, केही समय अघि पोखरामा भएको जेनजी आन्दोलनका क्रममा महानगरमा आगजनी हुँदा सार्वजनिक जग्गा र अतिक्रमणकारीको लगत सङ्कलन गरिएको डाटा जलेर नष्ट भएको थियो। तर मेयर आचार्यका अनुसार महानगरले त्यो डाटा लगभग रिकभर गरिसकेको छ। मेयरको 3 स्टेप एक्सन प्लान कस्तो छ त? पहिलो चरण, सूचना जारी गरेर आफै खाली गर्न आग्रह गर्ने, जुन अहिले भइरहेको छ। दोस्रो चरण, तोकिएको ठाउँमै गएर त्यो ठाउँ खाली गर्नुहोस् भनेर अल्टिमेटम दिने। तेस्रो चरण, अटेर गरेमा महानगरले आफै डोजर लगाएर हटाउने। मेयर आचार्यले स्पष्ट पारेका छन् कि पोखरामा व्यक्ति र संस्थाले मात्र होइन, सरकार र स्कुलका जग्गा पनि हडपिएका छन्। बस पार्क, फिर्के खोला, तालको मापदण्ड र विद्यालयका जग्गा अतिक्रमणमा परेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, पोखरा बस पार्क निर्माणका लागि महानगरले DPR अर्थात् विस्तृत परियोजना प्रतिवेदन तयार पारिसकेको छ र बजेटको व्यवस्था समेत भइसकेको छ। 2-3 वर्षदेखिको अध्ययन र योजनापछि मात्रै महानगर एक्सनमा उत्रिएको उनको भनाइ छ। दर्शकवृन्द, यी सम्पूर्ण घटनाक्रम र तथ्यहरूलाई विश्लेषण गर्दा पोखरा यति बेला एउटा ठूलो क्रस रोड अर्थात् दोबाटोमा उभिएको छ। पोखरालाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय सहर बनाउने हो भने एउटा आधुनिक र व्यवस्थित बस पार्क नभई हुँदैन। 19 रोपनीमा खुम्चिएको बस पार्कले पोखराको भविष्य बोक्न सक्दैन। महानगरले सार्वजनिक सम्पत्ति फिर्ता ल्याउन चालेको कदम कानुनी र नैतिक रूपमा पूर्णतया सही छ, तर यसको कार्यान्वयन त्यति सजिलो भने छैन। मुख्य चुनौतीहरू दुईवटा छन्। पहिलो, के महानगरले काङ्ग्रेस, एमाले र माओवादीका भातृ सङ्गठनले कब्जा गरेको भवनहरूमा डोजर चलाउने हिम्मत गर्ला? गरिब सुकुम्बासीको झुपडीमा डोजर चलाउनु अघि राजनीतिक दलले भाडा खाइरहेका पक्की संरचना भत्काएर महानगरले न्यायको समान उदाहरण पेश गर्नुपर्छ। दोस्रो, वास्तविक सुकुम्बासीको व्यवस्थापन। वर्षौंदेखि त्यही जरा गाडेर बसेका नागरिकलाई विकल्प नदिई सडकमा फाल्दा त्यसले ठूलो मानवीय सङ्कट र राजनीतिक द्वन्द्व निम्त्याउन सक्छ। त्यसले वास्तविक भूमिहीन र अतिक्रमणकारी माफिया बीचको फरक महानगरले स्पष्ट रूपमा छुट्याउनै पर्छ। के मेयर धनराज आचार्यले यो पछिल्लो कदमको नतिजा दिन सक्लान्? के काठमाडौँमा जस्तै पोखरा बस पार्कमा पनि डोजर चलेर हराएको 186 रोपनी जग्गा महानगरले फिर्ता ल्याउला? यो हेर्न अब धेरै दिन कुर्नुपर्ने छैन। 35 दिने म्याद सकिएपछिको एक्सनले पोखरा महानगरको असली परीक्षा लिनेछ। तपाईँलाई के लाग्छ, पोखरा बस पार्कको यो अस्तव्यस्तता र जग्गा कब्जाको मुख्य दोषी को हो? राजनीतिक दल, जग्गा माफिया, सुकुम्बासी कि अकर्मण्य प्रशासन? र के महानगरले डोजर चलाउनु नै यसको अन्तिम समाधान हो?